हेलो हाई गुड मर्निङ सम्पूर्णमा नमस्ते, म सञ्जीव राई। शुभ बिहानी सबैजनालाई। आज चाहिँ हामी गोठ जाँदैछौँ यहाँ तल गाई भैँसी गोठ, गोठा लगाउनलाई अनि गोठ सार्नुपर्ने छ। म हिँड्नु, हामी चाहिँ हिँड्नु लागेको, हिँडिसक्यौँ भनौँ न। चावाङ चाहिँ सुतिरहेको छ अनि अलिक एकछिन उठ्यो भने असीमाले लिएर आउँछ चावाङ चाहिँ। हामी चाहिँ अब हिँडेको गोठ हेर्दै गर्नु होला साथीहरू के कसो रहन्छ। मिसिन झार्दै रहेछ।
पनि पो सक्छ यो त मकै त अरूको आलु मकै उम्रिसक्यो गर्ने बेला भइसक्यो, आफ्नो चाहिँ छैन।
डाप नै हराएको रहेछ कहाँ झर घाँस बोकिँदा। कसले
अस्तिको दिन कसले कुलो बनायो सफा गर त, तर फेरि घटेन।
किन खुवाएको खोल्ने वस्तुलाई चाहिँ?
खाँदैन, बोकेर दियो भने मात्रै खान्छ नि त।
त्यो त दुई थला ए एक थला ए हुन्छ।
त्यो बिरात भनेको के लाटा, अनि यहाँ एकचोटि माथि जान्दै
माथि
घरको रे, घरको बुढी
त्यो उ यहाँ त त्यो दुधले गल्ला मात्रै नलाउने खेती।
हो त्यो त नि हो त्यो बस बाजेर सबै मकै लैजानुपर्छ एकैचोटि भनेको।
खोलिदेऊ न। हाई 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 तिखो फेरि रातो ह।
जाउँ हुनु जाउँ जाउँ।
कता
जाउँ। हामी तल मलाई नि
निम्तो खानु जाने? निम्तोमा तिममा जाने? तिममा
जाने बाइक छ तेरो होइन?
छैन छैन।
माथि राजेको लगेर जाउँ है।
मान्छु।
कता चिप्राको पैसा र नि 5000 छ।
अरू
अनि तिमीलाई 2000 देखि मगाइदिएको के अरे जुन
कसकोमा रे?
विमल नातिकोमा चाहिँ
नजाने भनेको होइन हिजै?
झिकुवा साथीभाइ भनेर गरेको नि
गोल नखेलाउने अरे? यहाँदेखि एकैचोटि माथि निकाल्नु कि कहाँ बान्नु बस्तु? दारी सारी केलाइन्छ। तिखो आइज। गयो त बस्तु त, गयो त उता। फर्काइजा, फर्की, तिखो आइज, फर्की, उतै जा, उतै जा, आयो उता। यो बस्तुहरू त उतै
पर
सु माथि माथिबाट यत्रो घाँस देख्दैन।
त्यसले कुलोको पानी खाएछ के हो, फोहोर पानी। हे चाम्सु के गर्दैछस् नानी?
भाचिन लास है, भाचिन लास।
हानेको तपाईँले हुन्छ मम्मी, हुन्छ अलि चावाङ।
गोविन्दलाई उहाँ चाहिँ हुनुहुन्छ दिल कुमारको, तपाईँको हो दिल कुमारको के हो?
म कान्छा छोरा हो।
दिल कुमारको उसको कान्छा छोरा लास्टै फटाहा चोर। सञ्जीव राईलाई मुद्दा हाल्नु भन्दैछु मलाई चोरेकोमा। मेरा बाउ आमाले यति हुर्कायो पढायो
के भयो चाम्सुले क्वेसन सोध्दैछ के भयो?
भनेपछि दुईजनाको एकै दिनमा उ भएछ।
ए भाइ सार न तँ
आएको छैन राजा।
मैले चाहिँ गोठ यस्तो बनाइसकेँ साथीहरू, अब छानाहरू लाउनु बाँकी छ।
हाय हाय फर्क्याइ पस्छौ त्यो फर्के जाइ बन्नु कि बस्दै चराउनु के नि
खेर तँलाई
बाँध न
बाँध्छु भनेर बाठा आएको थियो त, छेक्नु छैन।
यो त नानी समातेर बाँधिहाल्छु नि। खोइ बाँध्नु कहाँ भयो
चवाङ राई पनि आएको छ गोठमा। म पनि आएको छु है भन न, म पनि आएको छु।
माथि गएर पुछार कल्लामा, हाम्रो पुछार कल्लामा। अँ
नानी
नमनेमा छाराइदिन्छु है।
के भयो ए? पर पारा खाइदिएले जा, हात खाइदिएला। नुन खानु बेसमारी।
खाँदैन कि भरे चाहिँ
नुन कहाँ छ हाम्रो?
घरमा छ नि। कान समात्दा, कान कान छिटो, कान समात्दा, छिटो कान समात्दा।
सिँगा हालेर टाउकोतिर ठक्नी लाग्यो भने ने फुर्के सेते ने आइज हो त आइज आइज
आयो भैँसी भैँसी आयो भैँसी।
जा।
सामचेक लगिदिनु है, हाम्रो जाँदैन नजानेर पठाइदिनु।
घाँस काट्दैछ केटाले, म चाहिँ बटाल्नु आएको।
के हो? तर भुजिया भुजिया हो कहाँ घरमा लिएको रहेछ? अन्त नि घरमा
ल है साथीहरू, हामी चाहिँ बकाइदा वस्तुको भुँडी अघाउनुको लागि घाँस लगेर जाँदैछौँ। खै छ आमा छोरा?
कति छ अब?
त्यसलाई लगाइदिएन, त्यसलाई दिएन, त्यसलाई पर उता त्यहाँ ल खाऊ।
के
अस्ति चाहिँ किन हान्नु नखाएको यिनीहरूले?
आँखा लाग्यो
मैले गाउँले खान्छ कि अरूले त खाँदैन।
त्यहाँ पहिले चाहिँ सबै खाएको त्यहाँ बिल हुन्छ, यहाँ बिल लिएर आउला अनि त।
मसित जाने चामल
बाबा रे, मम्मी कि बाबा?
बाबा भन्नु नसकेको बाबा भइहाल्छ नि त।
बाबा उ लु बाबा,
ल आऊ, लु आऊ, ल जाउँ घर, ल घर जाउँ, घर घर घर, लु घर
बाबा अस्ति भयो भन्दैछ। अस्ति यहाँ हगेको गु बोके भाइको बोक्छ नै कुकुर बोक्नु त म बोक्छु।
चल न केटाकेटी जस्तो खालि
केलाई
पर बोल्छु म भन्दैछु मलाई पुलिसलाई।
के पाराले खाएको बेचेको
त्यो बोतलले।
ठकै गनाएको फेरि हुन्छ नि याकको मासु भन्दै दिएको फेरि म खान्छु त्यो दुधाको कमाएको खर्च छ त होला।
6-7 लाख कमायो पुष्पाहरूले।
यो खाएको भनेको त दिनमा लेखेको महिनाको लेखेको होला नि त।
लेख्छ महिना एक दुई सुरु भएको, त्यहाँदेखि नाम लेख्छ, त्यत्तिकै दिएको दिएको खाएको खाएको लगै हिसाब गरेर सोचेको।
खाएको होला नि त।
त्यो दिन चाहिँ
अनि त्यति बेला त्यति त पुग्नु त छैन अरे नि 10-12 बियर तर कुन दिन किन्दैछ 10-12 त
पुगेन 6 मुस्किलभित्र
हामी चाहिँ घर आइपुग्यो साथीहरू।
अन्त खै
मलाई किनिदिनु भयो तिनवटा